ImageKhabar.com.
यातायात व्यवसायीको सिन्डिकेट तोड्ने सरकारी दृढता झुकाउने माध्यमका रूपमा व्यवसायीले हडताल रोजे, जसको सिधा असर दैनिक सार्वजनिक यातायातको साधन प्रयोग गर्नुपर्ने सर्वसाधारण यात्रुमा पर्यो। सरकारलाई घुँडा टेकाउन व्यवसायीले आफ्ना सवारी साधन ग्यारेजमा थन्काएका हुन्। सार्वजनिक सडक यातायातमा लामो समयदेखि एकाधिकार जमाउँदै आएका व्यवसायी विरुद्ध अरू व्यवसायीले नयाँ गाडी चलाउने प्रयास गर्दा नदिएर रोकेपछि सरकारले सिन्डिकेट तोड्ने निर्णय गर्दै त्यसभरको सडक सबैका लागि एकसाथ खुल्ला गरेको हो। सरकारको निर्णयले आफ्नो स्वार्थमा सिधा असर परेपछि उनीहरूले गाडी नचलाएर आमउपभोक्तामाथि नै प्रहार गरेका हुन्, जसको सोझो असर सर्वसाधारण र निम्नवर्गीय जनतामाथि पर्ने त भइगयो। निजी सवारी वाहकलाई प्रत्यक्ष असर नपरेपछि सधैँ सार्वजनिक यातायात प्रयोग गर्ने कर्मचारी, सर्वसाधारण, विद्यार्थी, मजदुरले पैदलबाटै दूरी नाप्नुपर्ने भयो। 60,000 भन्दा बढी सार्वजनिक यातायातका साधन चल्ने प्रदेश 4 मा पनि हडतालको सिधा मार पर्यो। यातायात व्यवसायीले सरकारलाई झुकाउन भन्दै सर्वसाधारणलाई सताउने बाटो रोजेकोमा सबैजसो रुष्ट देखिएका छन्। यस्ता हडताल स्वयं व्यवसायीका लागि प्रत्युत्पादक हुन सक्छ। प्रदेशका भौतिक योजना तथा यातायात मन्त्री रामशरण बस्नेतले वार्ताबाट समाधान खोज्न व्यवसायीलाई आग्रह गरे।
धेरै साधनहरू चाहिँ नचल्दा जनतालाई स्वाभाविक रूपमा चाहिँ मर्का परेको छ र मैले अहिले केही समयपछि नै 1-2 घण्टापछि नै यातायात व्यवसायीहरूसँग बसेर सरसल्लाह गर्ने योजना चाहिँ बनाइरहेको छु प्रदेश नम्बर 4 का सन्दर्भमा र मलाई लाग्छ उहाँहरूसँग बसिसकेपछि एउटा निकास चाहिँ निक्लन्छ र सहज रूपमा चाहिँ यहाँको यातायात चाहिँ सहज रूपमा अब चाहिँ खुल्छ भन्ने आशा र अपेक्षा चाहिँ राखेको छु।
आन्दोलित पृथ्वी राजमार्ग बस सञ्चालक समितिका महासचिव योगेन्द्र बहादुर केसीको तर्क भने सिन्डिकेटमा नरहेको आलो पालो प्रणाली मार्फत यातायात सञ्चालन गरेको भन्ने छ। व्यवसायीलाई करको दायरामा ल्याउन नियम कानून बनाएमा मान्न तयार रहेको उनको भनाइ छ।
हामी यातायात व्यवसायीहरूले सङ्घ संस्थाहरू मिलेर आलो पालोको हिसाबले सबै सारणी मिलाएर ग्रामीण कच्ची सडकमा, सुगम एरियामा सबै ठाउँमा हाम्रा व्यवसायीहरूलाई चाहिँ आफ्ना सेवा सञ्चालन गर्न बाध्य बनायौँ। त्यहाँ हाम्रो संस्थाको नियम कानुनले कारवाही गरेर त्यो ठाउँमा अनिवार्य रूपमा घाटा खाएर पनि पुग्ने चाहिँ वातावरण बनायौँ त। त्यो सवारी तथा यातायात व्यवस्था 2049 82 क्रियाशील गराउन नसक्ने यो लाचारी सरकारको कारणले यो यातायात व्यवसाय सङ्घ संस्थाहरू एकजुट भएका हुन्।
तर सर्वसाधारण भने वार्ताबाटै समाधान खोज्न आग्रह गर्छन्।
जनताका नाममा सुविधा दिनलाई खोलेको कम्पनी भने यो बन्द तुरुन्त हटाउनुपर्छ र सरकारले पनि यसको उचित व्यवस्थापन गर्नुपर्छ। सरकारले पनि मुखदर्शक भएर हेर्न मिल्दैन। जनतालाई धेरै ठुलो असुविधा भएको छ र ठाउँमा जानलाई, कुनै काम गर्नलाई जनतालाई ठुलो घाटा भएको छ। यो सिन्डिकेट त कुनै हालतमा हटाउनुपर्छ।
पोखरामा मात्रै पृथ्वी राजमार्ग अन्तर्गतका लामो रुटमा 1400 बस चल्दछन्। पोखरा बस व्यवसायी अन्तर्गत नगर बस 400वटा छन्। पोखरामा भाडाका ट्याक्सी 5000 बढी गुड्छन्। यस्तोमा हडताल गरिँदा त्यसले दीर्घकालीन रूपमा आफैप्रति प्रत्युत्पादक बन्नेतर्फ सरकारवालाले बेलैमा सचेत हुँदै जनता सताउने काम नगर्नु नै बेस हुन्छ। इमेज समाचारका लागि पोखराबाट प्रदीप पौडेलको report.
For more news and updates, subscribe, like and follow